हेलो मेरा प्यारा प्यारा मित्र साथीहरू, तपाईहरुलाई स्वागत छ हाम्रो भ्लगमा। तपाईहरुले देख्न सक्नुहुन्छ हामी चाहिँ आज हाम्रो डेली हाम्रो होमवर्क भने नि यही हो। हामी नभने हामी त यसरी बोकेर हिँड्दैन हैन। खासमा चाहिँ यो बाल्टिनमा यसरी खेततिर चाहिँ जानुपर्ने कारण चाहिँ बंगुर फार्ममा जान लागेको हो। बंगुरको दाना छ यसमा। अनि हामी उहाँ जान लागेको चाहिँ उहाँ हो। उहाँ यहाँ पगली छ, आमा छ, अनि हातै गलिसक्यो यो बंगुरको दानाले। 6-7 किलो छ यो बाल्टिनमा। आया। बंगुरको खोर चाहिँ अलि गाउँघर अलि पर पर भएको ठाउँमा, एकान्त ठाउँमा गर्नै पर्छ है, किनभने अब गन्ध आउँछ भनेर यस्तो अलिकति घरबाट अलिकति टाढा छ, खेतको साइडतिर हो। अलिकति घरबाट चाहिँ यसरी अलिकति एकछिन त बोकेर आउनै पर्यो, 3-4 मिनट लाग्छ। आज तपाईहरुलाई हाम्रो पिग फार्मको तपाईहरुलाई भिजिट गराउँछौँ आज, कस्तो कस्तो छ भनेर।
अपुइ कत्रो जिब्रो ल।
चल भाइ चल।
ओहो, यो व्हाइट वाला रहेछ नि।
के त यो चाहिँ स्टोर रुम, यसलाई फिल्टर गर्ने हो क्या?
अनि के त त्यतिकै दिन्छ त।
ल त ल, तरिकाहरू यसो भिडियो हेर्ने मान्छेहरूले पनि जानिराखोस्।
अझै बत्ती बालेर चाहिँ उता उज्यालो आएर।
यहाँ यो 3 बाल्टी नै जान्छ आमै? जाँदैन। अनि यो एक बाल्टिन चाहिँ के फेरि स्टक राख्ने हो क्या?
अनि के एक बाल्टिन मात्रै ल्याउँदा बढी के अरे नसक्ने हुन्छ के।
यो चाहिँ राख्ने तातो चाहिँ? ल त्यो चाहिँ बिहानको। ल यो चाहिँ बंगुरको दाना, सामान पानी, दाना पानी राख्ने ठाउँ। बंगुर तपाईँहरूले किन्न जानु पऱ्यो, लिन जानु पऱ्यो भने चाहिँ यस्तोमा सजिलो हुन्छ है गाइजहरू है। त्यो सकेसम्म बोरातिर चाहिँ सकेसम्म नहाल्नु, त्यस्तो भयो भने डोको जस्तोकोमा बाँसले बुनेको टोकरीमा बकेटमा हालेको राम्रो। अनि बंगुर देखाउँछु तपाईँहरूलाई कस्तो है। यहाँ देख्न सक्नुहुन्छ, यहाँ खैरो खालको यहाँनिर छ है, फेरि लगातार यति लामो छ। यो चाहिँ हाम्रो होइन, फेरि यहाँ यो नि हाम्रो होइन, धरानी सुँगुरी हो। हे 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 बिग्रेको अनुहार है योहरू गाइस, बिग्रेको अनुहार। ओ यो तिनवटा चाहिँ हाम्रो होइन, हाम्रो चाहिँ यहाँनिर छ। यो दुईवटा भयो हाम्रो, धेरै भएको छैन, कति 2 महिना 3 महिना, 2 महिना 3 महिना भयो होला। 1.5 महिना? ए आउन थाल्यो। यो 2 महिना नि पुगेको छैन अरे गाइजहरू। हट नाइ, हट, कति उफ्रियो त यो? यहाँ दाना दिने डुँड त अनि सुकिरहेको रहेछ, अनि त्यही भएर। ल यो चाहिँ अलिक ठुलो छ, तगडा छ।
कालो त ठुलै रहेछ है।
यो दुईवटा चाहिँ एउटै आमाको ऊ हो, बच्चा हो। यसलाई भोलि पर्सि अलिक छुट्याउनु पर्छ। अनि यो चारवटा चाहिँ यो यहाँदेखिबाट चाहिँ हाम्रो, यो हाम्रो, यो हाम्रो, अनि उयो पनि हाम्रो। अनि यो चाहिँ अस्ति भर्खर एक हप्ता नि, एक हप्ता जस्तो भयो होला, सिम्बानीबाट ल्याएको गाइजहरू यो दुईवटा।
अनि यो चारवटा चाहिँ गैँडाकोटबाट ल्याएको, बाइकमा ल्याएको उहाँ टाढादेखिबाट। दाना यसरी दिनुपर्छ।
कति पुण्य भयो।
छोड त।
गयो गएन।
अनि खाने ठाउँमा कस्तो ब्ल्याक्कै बसिदिरहेको
ए उनीहरू खाने।
छ। छोड त। आच्छे, त्यो त कस्तो ब्लक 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 block भनेर खाइरहेको यहाँनिर यसरी।
डुबिरहेको।
त्यो भालेको पछि त
ल यहाँ हेर्नुहोस्, दानाको प्रकार चाहिँ यस्तो।
मलाई कस्तो हाँस्न मन लाग्यो, तारो खाएर हाल्यो।
मान्छेको जुठो बढी भएको नि चल्छ। अनि यसमा चाहिँ कर्कलोको पातलाई उसिनेर मिक्स गरेर चोकर ढुटो हालेर त्यसलाई खोले बनाएर अनि यसमा हामीले चाहिँ कुखुराको आन्द्रा पनि हाल्छ, भातहरू पनि बढी भएको हाल्छ। सबैभन्दा राम्रो चाहिँ यो बंगुर सबैभन्दा छिट्टो दाना दिएर हलक्क बढ्ने भनेको चाहिँ उसले हो गाइजहरू।
त्यही भएर म पनि
के भन्छ भने ब्रोइलरको दाना हुँदैन हो, त्यो ब्रोइलरको दाना चाहिँ हलक्कै बढ्छ। अनि त्यसपछि आएर कुखुराको आन्द्राले अनि होटेलको त्यो वेस्ट गएको खानेकुराहरूले चाहिँ बंगुर हलक्क बढ्छ सबैभन्दा छिटो चाहिँ। योहरूले भन्दा पनि अझ यसमा चाहिँ अलि मिठो अलिक कम्ती नै छ, आन्द्राहरू अलिक कम्ती छ, जे भए पनि यतिको चाहिँ ठिकै हो। यहाँ हेर्नुहोस्,
नखाएर कराएर बस्नु खाएर।
धरानेहरूको चाहिँ यस्तो के हाइट धेरै हुँदैन, लामो हुन्छ अनि यस्तो यस्तो बाङ्गिरहेको छ यु जस्तो टाइपको।
ए मजाले चाप्रिन्छ।
ल यो चाहिँ हाम्रो होइन, तर यसलाई चाहिँ हामीले दिनै पर्ने हुन्छ।
अनि त मजाले खाँदो रहेछ त अनि।
के गर्नु, छिमेकी पऱ्यो अलिकति फेरि देखिहाल्छ, मागे मागे गर्छ ऊ यसरी। ए
साइबरिन उहाँ साइबरिन फेरि
फेरि
अब के तातो छ आमै? ए अनि ऊ हुँदो रहेछ त, अनि च्वान च्वान हुँदो रहेछ, सातो जाँदो रहेछ त।
डुब्दै त्यहाँ टाउको भएन।
ए अब चाहिँ पानी हालेपछि चाहिँ
यता दुईजना त हल्लै नगरी खाइरहेको छन् डुबेर।
आम्मामा। हाम्रो बंगुर फार्म चाहिँ यस्तो लोकेसनमा छ, हेर्नुहोस्, देउकोट डाँडा यो। अनि यतापट्टिको यो ड्याम भइहाल्यो खेत जाने। अनि यता तल्लो शिविर हाइवे यता छ। अग्ले हेर्नुहोस् गाइजहरू, यस्तो मजाले स्वाद आउने गरेर खान्छ, प्लक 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 छक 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 पारेर।
पहिला म त सोच्छु
यहीँबाट होइन त
लु अब यतापट्टि ओहो भाग्यो सिङ्गा। लु उतापट्टि यतापट्टि
भने अब बंगुरको त खासै घिन लाग्दैन।
लगाएन, खाए पनि हुन्छ भजिया। त भने दिनै नलागेपछि त बंगुर के अरे माटो त कस्तो गनाउँछ यो, धेरै सफा गरेन भने त।
यो चाहिँ हाम्रो मनरीको बंगुर अस्ति भर्खर ल्याएको, एक हप्ता समथिङ त्यस्तै भयो होला। यो चाहिँ एकदम ज्ञानी। यति मध्येमा हाम्रो छवटा छ, छवटा मध्येमा दुईवटा अलिक सानो छ। यति यो चाहिँ पुरा खोर पनि सफा छ है। यहाँ चाहिँ यिनीहरूको टट्टी पनि धेरै छैन कि, मेहनतै अलिक लाग्दैन धेरै। यहाँनिर यतापट्टि यसरी धेरै मात्रामा बङ्गुर पाल्दाखेरि चाहिँ तपाईँहरूले यस्तो फलामको ड्रम काटेर यसरी चाहिँ अनि यसलाई नै भाँडा बनाएर चाहिँ धेरैमा चाहिँ यसरी पकाउन सकिँदो रहेछ। ल गाइजहरू, अबि झन्डैले यार थैत्तेरिको खुट्टा गाडिहाल्यो नि। ल अब बुङ्गुरलाई दाना दियो, खोर सफा गऱ्यो। अब हामी यसरी यो खोलाको बगरको बिचको होइन, यसरी नेचुरल पानी चाहिँ हामी धाराबाट थापेर घर लाने अब खानको लागि। कति त्यो उताको पानी खाइरहने होइन। अलिकति खुट्टा धुम्न, यो हिलोमा खुट्टा गाडेको। पुदिना पनि रहेछ त यहाँनिर, कस्तो सब्रिरहेको है। गुलाबको फुल। घर यहाँबाट उहाँ माथि पर्छ, यता यता पर्छ हाम्रो घर।
उ त्यो फ्ल्यास देखाउनु भयो, दामी देखिरहेको।
कहाँ? यहाँनिर बादलको सिन यहाँबाट आउँदैछ, आफै स्वर्गदूत आगमन हुन थाले। हाम्रो फेरि नेक्स्ट भ्लग फेरि आउँछ केही समयपछि भन्न चाहन्छु। सबैजनालाई bye bye. Thanks for watching this video. Please subscribe.